माघे संक्रान्तिमा लाग्ने मेलाको रौनकले यसपटक सबैको ध्यान खिच्यो। माघ 1 गतेदेखि 5 दिनसम्म लागेको मेलाको पहिलो दिन गण्डकी स्नान, ऋषिकेश, रुरु कन्या र भृगतुङ्गेश्वरको दर्शन गर्न मेलामा भक्तजनहरूको उपस्थिति उल्लेखनीय थियो। 18 पुराण मध्येको एक बराह पुराणमा उल्लेख भए अनुसार रुरु क्षेत्रको धार्मिक महत्व 5000 वर्ष पुरानो हो। 5000 वर्ष पुरानो पौराणिक आख्यान अनुसार स्वर्गका राजा देवराज इन्द्रले कालीगण्डकीमा कठोर तपस्यामा बसेका देवदत्त ऋषिलाई भेटेपछि स्वर्गबाट प्रमलोचा नाम गरेकी अप्सरा पठाएर देवदत्तको तपस्या भङ्ग गरिदिएका थिए। तपस्या भङ्ग भएपछि तिनै प्रमलोचा नाम गरेकी अप्सरासँग देवदत्तको प्रेम सम्बन्धबाट जन्मिएकी कन्यालाई रुरु नाम गरेको जंगलमा मृगहरूले दुध खुवाएर हुर्काएको र तिनै रुरु कन्याको तपस्याबाट भगवान विष्णु खुसी भई रुरु कन्याको माग अनुसार कालीगण्डकी किनारमा शालिग्रामको रूपमा सधैँ रहने र मकर संक्रान्तिमा 3 दिनसम्म गण्डक स्नान गरी आफ्नो पूजा आराधना गरेमा सम्पूर्ण पाप मुक्त भई पुण्य प्राप्त हुने जनविश्वास छ। त्यस्तै आफ्नो नामबाट यो क्षेत्र सधैँ प्रसिद्ध भइरहोस् भन्ने रुरु कन्याको चाहना अनुसार भगवान विष्णुले नै यस क्षेत्रको नामकरण रुरु क्षेत्र राखिदिएको धार्मिक मान्यता पनि छ। तिनै विष्णु भगवानलाई पछि पाल्पाका राजा मणिमुकुन्द सेनले गण्डक स्नान गर्ने बेलामा फेला पारेपछि ऋषिकेशका नामबाट मन्दिर बनाई राखिएको थियो।
विष्णु भगवानको रूपमा भगवान ऋषिकेश अहिले पनि त्यहाँ ऋषिकेश मन्दिरमा विराजमान हुनुभएको छ। अनि अहिले रुरु कन्याको नाममा यो क्षेत्रको नाम नै रुरु कन्या, रुरु क्षेत्रको नाममा चाहिँ प्रख्यात भएको छ। साथै यो गलफुल गुफामाथि जुन देवदत्त चाहिँ पार्क छ, त्यहाँ रुरु कन्याको मूर्ति राखिएको छ।
पछिल्ला वर्षहरूमा युवावस्थामा धार्मिक अनुष्ठानमा विमुख हुँदै जान थालेकोमा सरकारवालाले भने चिन्ता व्यक्त गरेका छन्।
अहिले राष्ट्रियताको हरेक क्षेत्रले हेर्दाखेरि र दर्शकहरूको आकर्षकले गर्दाखेरि राष्ट्रिय कलाकारलाई पनि ल्याउन उत्तिकै जरुरी र स्थानीय तहको कलाकारलाई पनि बढाउँदै उहाँहरूको प्रतिभालाई देशमा र अन्तर्राष्ट्रियमा लानु पर्छ भन्ने हामीलाई पनि लागेको हो।
बुढापाकाहरू 3 दिनसम्म गण्डक स्नान गर्ने, 3 दिनसम्म ऋषिकेशको दर्शन गर्ने परम्परा पछिल्ला वर्षहरूमा हराएर गएको छ। माघे संक्रान्तिको दिनलाई जेठे संक्रान्ति, दोस्रोलाई माइली र तेस्रो दिनलाई कान्छी संक्रान्ति भनेर मनाउने भए पनि केही वर्षदेखि यो प्रचलन पनि तोडिएको छ। बरु विभिन्न सांस्कृतिक कार्यक्रम र स्टलहरू राखेर व्यापार व्यवसाय बढाउने काम पनि भइरहेको छ, जसले गर्दा आस्थाको यो धरोहर धर्मराउने हो कि भन्ने चिन्ता भने थपिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको रिपोर्ट।